नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। शिक्षा मन्त्रालयले ल्याएको इन्टर्नसिप कार्यक्रम विवाद र आलोचनाको शिकार बनिरहेको छ। प्रशिक्षार्थी भर्नाको नाममा गर्न खोजिएको भर्नाप्रति धेरैले प्रश्न उठाएका छन्। संसदमा सांसदहरूले शिक्षा मन्त्रालयले विद्यार्थी प्रशिक्षार्थी भर्ना गरे जस्तै गृहले प्रहरी प्रशिक्षार्थी र रक्षाले सेना प्रशिक्षार्थी भर्ना गरे के हुन्छ भन्दै प्रश्न गरे। संसदमा मात्र नभई सार्वजनिक स्थानमा समेत विरोध भइरहेको यो विषय शिक्षा मन्त्री सुमना श्रेष्ठले बचाउमा के विद्यार्थीलाई राजनीति मात्रै सिकाउने हो भन्दै प्रश्न गरिन्। दक्षता, क्षमता अभिवृद्धि गर्ने बाहेकको उद्देश्य नरहेको उल्लेख गर्दै नियमअनुसार नै आफू अघि बढेको उनको दावी छ। राजनीति सिक्नेले राजनीति नै गर्नुपर्छ भन्ने होइन र छैन पनि, तर सबैभन्दा धेरै प्रतिस्पर्धा राजनीतिमै हुनुपर्छ। धेरै ज्ञान भएको व्यक्ति नै राजनीतिज्ञ हुनुपर्छ। राजनीति सङ्लो नभए देश समृद्ध बन्न सक्दैन। राजनीति शास्त्रको सामान्य सिद्धान्तले पनि मानिसलाई राजनीतिक प्राणी मानेको छ। सक्षम व्यक्ति राजनीतिमा आएपछि र उसले राजनीतिक नेतृत्व लिन थालेपछि मात्रै त्यसको सकारात्मक प्रभाव समाज वा राष्ट्रमा देखिन सक्छ। तर अहिले जसरी राजनीतिमा होमिनीहरूको संख्या बढिरहेको छ त्यसमा स्वच्छता छैन। दशकौंदेखि राजनीति गर्दै आइरहेका पाका नेताहरू र तिनका आसेपासे राज्यमाथि मचाइरहेको लुटको सिको गर्दै राजनीतिमा आउनेको संख्या बढिरहेको छ। समय जस्तै मानिस र तिनका आवश्यकताहरू परिवर्तनशील छ। शिक्षा मन्त्रालयमा अब्बल कर्मचारी होलान्, तर शिक्षा मन्त्रीले प्रशिक्षार्थीको रूपमा यही देशका नागरिक वा विद्यार्थी जोड्न खोज्ने मनसाय जति नकारात्मक रूपमा लिइँदैछ त्यति नहुन पनि सक्छ। राजनीति खेतला मात्रै बनाउनुभन्दा श्रम, सिप र प्रविधिसँग जोड्दै सक्षम नागरिक बनाउन पनि राष्ट्रका हरेक निकायमा यस्ता प्रशिक्षार्थी राख्नु उपयुक्त हुन्छ भन्ने शिक्षा मन्त्रीको तर्क कमजोर पनि छैन। तर यो सँगसँगै उनले भइरहेका कर्मचारीको मनोबल गिराउने काम चाहिँ गर्नु हुँदैन। बरु भएका कर्मचारीहरूलाई अहिलेको परिवेशसँग आत्मसात गराउन सक्नुपर्छ। पपुलिस्ट राजनीति गर्न खोज्ने पुराना नेताहरू जस्तै उनको यो कदम प्रोपोगान्डा मात्रै भयो भने चाहिँ फेरि उनको क्रस फायर उनी माथि नै पर्न सक्छ। यसमा भने उनले होसियारी अपनाउनै पर्छ।
अब न्युज 8 का हेडलाइन्स। सहकारी ठगीमा राष्ट्रपाको कोर टिम नै संलग्न रहेको कंग्रेसको आरोप। सुशासनको नारा ठगी आरोपको चेपुवामा सहकारीदेखि ढाका कुमारसम्म आर्थिक अनियमितताको चाङ।
सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ?
संसदमा आक्रोशपूर्ण सम्बोधनपछि कर्णालीका मुख्यमन्त्री शर्माले दिए राजीनामा। सुदूरपश्चिमका मुख्यमन्त्री शाहको पक्ष विपक्षले नाउपाभित्र विवाद समीकरण अदल बदलले प्रदेशमा सङ्कट।
पदबाट राजीनामा दिने निर्णय गरेको कुरा सभा समक्ष जानकारी गराउन।
विश्वासको मतले नै अन्तिम तयारीबाट ब्याक भए गण्डकीका मुख्यमन्त्री पाण्डे। सरकार निर्माणमा राप्रपा निर्णायक। राप्रपा सरकारमा नगए गण्डकी पनि मध्यावधिकै बाटोमा।
सत्ता केन्द्रित कुनै पनि प्रकारको गतिविधिमा सामेल हुँदैन।
कपिल वस्तुमा रहेको 2028 सालदेखिकै मानव बस्तीमा 52 वर्षपछि पुग्यो बिजुली। सबै घरमा विद्युतीकरणको काम धमाधम। टुकी बत्तीबाट मुक्ति पाइयो भन्दै स्थानीय हर्षित।
40 सालदेखि यता अन्धकारमा थियौँ, अहिले भनेपछि उज्यालोमा बस्न पाइएछ।
र निर्वाचनअघि भारतको सत्ता राजनीतिक प्रभाव थप सक्रिय बन्दै प्रतिपक्षीमाथि गम्भीर प्रहारसँगै मुद्दाका चाङ। सत्ताको दुरुपयोगले विश्वकै ठूलो लोकतान्त्रिक मुलुक गम्भीर निरङ्कुशतातर्फ। हामी निरन्तर न्युजमा छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको कोर टिम नै गम्भीर आर्थिक पारदर्शिताको सङ्कटमा फस्न थालेको छ। रविलाई सङ्कटमा पनि साथ दिनेहरू नै एकपछि अर्को गर्दै आर्थिक अपचलनको आरोपमा फस्नुले कतै रासोपाको जम्बो टोली नै यस्तो अपचलनको दलदलमा त थिएन, सर्वसाधारणमा आशंका भने बढ्न थालेको छ। एक रिपोर्ट।
पुराना दलबाट दिगदारी भोगेका जनताले गएको चुनावमा रवि लामिछाने नेतृत्वको दल र उम्मेद्वारलाई अथाह विश्वास गरे। निर्वाचनमा सम्मानजनक सिट ल्याउन सफल रासोपाको मूल नेतृत्व भने गम्भीर सङ्कटमा फसिरहेको छ। गम्भीर सङ्कटमा फस्दै गएको रासोपाको मूल नेतृत्व र कोर टिममाथि नै लाग्ने गरेको आरोपले पनि पुरानाको विकल्प दिन रासोपा सक्षम बन्ला त प्रश्न थप्पै छिलो बनिरहेको छ। सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता र जनतालाई सामाजिक न्याय दिलाउने भन्दै उदाएको रासोपा आर्थिक अपारदर्शिताको चङ्गुलमा देखिन्छ। सहकारी ठगीका प्रमुख ठानिएका गीतेन्द्र बाबु राईसँगको सहकारी र उनलाई रासोपाका शीर्षस्थले दिने जिम्मेवारी पनि चासोमा छ। यस्तोमा सहकारी ठगी आरोप लाग्नेमा रविपछि उपसभापति डीपी अर्याल र सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि मुछिन पुगेका छन्। सहकारी ठगी प्रकरणमा रासोपाको कोर टिम नै मुछिन पुगेपछि कतै रासोपाभित्र सहकारी ठगीको जालो नै भेटिने त होइन, आशंका थप बढेको छ। सहकारी ठगी आरोपमा रासोपाका को को? रवि लामिछाने। रासोपाका सभापति समेत रहेका रवि लामिछाने अहिले सरकारमा उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीमा छन्। उनीमाथि जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न भएको आरोप लागिरहेको छ। तर रविले भने यो आरोपलाई अस्वीकार गर्दै आएका छन्। डीपी अर्याल। रासोपाको उपसभापति समेत रहेका श्रम मन्त्री डीपी अर्याल पनि सहकारी ठगीमा मुछिन पुगेका छन्। हाम्रो नयाँ सहकारी संस्था लिमिटेडमा बचतकर्ताको रकम अपचलन भएको विषय उठिरहेको छ। यसमा डीपी पनि जोडिन पुगेका छन्। डीपी यो सहकारीमा एक वर्ष अघिसम्म पनि उपाध्यक्ष थिए। कविन्द्र बुर्लाकोटी। रासोपाका सहमहामन्त्री रहेका कविन्द्र बुर्लाकोटी पनि हाम्रो नयाँ कृषि सहकारी संस्थामा ठगी आरोपमा मुछिन पुगेका छन्। कविन्द्र यो सहकारीको सञ्चालक सदस्य थिए। आर्थिक अपचलनको अर्को मुद्दा। तत्कालीन रासोपा सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न भन्दै 3 करोड रकम माग गरेको अडियो सार्वजनिक भएपछि ढाका कुमार कारवाहीमा परे। सांसद पद नै गयो, तर रविले रासोपामा गलत गर्नेहरूमाथि 72 घण्टामै कारवाही गरिन्छ भनी कुर्लिने गरेका थिए। अचेल आफै र आफ्नो कोर टिममाथि सहकारी ठगीको आरोप लागेपछि भने रविले सहकारीको पैसा अपचलन गरेको भनी समाचार आउने बित्तिकै आत्तिनु पर्दैन भन्न थालेका छन्।
मलाई लाग्छ त्यहीँ तपाईँहरूले हेर्नुभयो भने पनि त्यहाँ एउटा क्वेसन मार्क राखेको छ। क्वेसन त सोध्न पाइहाल्यो नि, तपाईँले प्रश्न सोधे जस्तै हो। प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजीमा त फरक छ। अब अरूलाई थाहा छ छैन थाहा छैन, म चाहिँ जर्नलिजमकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ, कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही पनि छैन।
ढाका कुमारले गरेको भनिएको अडियो संवादमा त लेनदेन नै भएको स्थिति समेत थिएन र उनले मन्त्री बन्नका लागि रविकै कोर टिमबाट भनिएको दावी गरेका थिए। त्यसबेला ढाका कुमारमाथि निर्मम बनेका रविमाथि कतिपयले आफ्नो टिमको नाली बेली नै फुस्किने डरपछि कारबाहीको डन्डा चलाएको दावी समेत गर्ने गरेको पाइन्छ। जता रवि र कोर टिम उतै जीबी। गीतेन्द्र बाबु राईले रवि लामिछानेलाई नै विश्वास गर्दै ठूलो रकमको स्वेट सेयर दिँदै खोलेको ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको करोडौं रकम खन्याएको देखिन्छ। रवि एमडी बनेर ग्यालेक्सीको हर्ताकर्ता मात्रै बनेनन्, पूर्व शर्तलाई त्यागेर जीबीको जस्तो मुटु भन्दै बाहिरिए। तर उनै जीबीले सहकारी ठगीमा मच्चाएको ब्रह्मलुटमा रविको कोर टिम नै मुछिन पुगेको छ। यस्तोमा जीबीलाई पातलबाट पनि पक्राउ गर्छु भनेका रविले अहिलेसम्म पक्राउ नगरेपछि कंग्रेसले शङ्का गरेको छ।
सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ?
जीबी राई रविको सम्पर्कमा भएको आशंका गर्दै कंग्रेसले प्रश्न उठाए पनि रविमाथि संसदीय समितिको माग गर्दै अब संसद चल्न नदिने धम्की कंग्रेसले दिन थालेको छ। यस्तो धम्कीका साथै कंग्रेसले रासोपाको कोर टिम नै सहकारी ठगीमा जोडिएको आरोप समेत लगाएको छ।
एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु, त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुवर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ, भित्र गएर काम गर्छ।
डुवर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुवर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ।
सुशासन र सरकारमाथिको प्रश्न। सुशासनका लागि जस्तोसुकै कदम चाल्ने दावी गर्ने रासोपा र रविमाथि अनेक प्रश्न उठिरहेका छन्। विवाद र आरोपले सुसज्जित रविले आफूलाई कैफियत रहित व्यक्ति बनाउने प्रयास गर्ने दावी गर्दै आए पनि उनी एकपछि अर्को विवादमा परिरहने गर्नाले उनको प्रतिबद्धतामाथि समेत प्रश्न उठिरहेको छ। प्रतिबद्धतामाथिको मात्रै प्रश्न नभएर सरकारमाथि समेत पछिल्लो समय शङ्का बढ्न थालेको छ। सरकारले रविको बचाउमा संसदलाई नै घेराबन्दीमा राख्ने प्रयत्नलाई थप जोरदार ढङ्गले अघि बढाउनुमै शङ्का गर्न थालिएको हो। सहकारी ठगीमा रविको संलग्नता नभए संसदीय समितिबाट किन डराउनु पर्यो भन्न थालिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन विपरीत विश्वासको मत लिने अडानमा रहेका कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले अन्ततः राजीनामा दिएका छन्। बुधबार प्रदेशसभालाई सम्बोधन गर्दै उनले राजीनामाको घोषणा गरेका हुन्। त्यस्तै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत दिने विषयमा नाउपा व्हिपमाथि व्हिप जारी गर्ने होडका लागेको छ। एक रिपोर्ट।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले राजीनामाको घोषणा गरेका छन्। बुधबार प्रदेशसभालाई सम्बोधन गर्दै उनले राजीनामाको घोषणा गरेका हुन्। केन्द्रमा सत्ता गठबन्धन दलहरूबीच भएको सहमति अनुसार कर्णाली प्रदेश एमालेको भागमा परेपछि उनले विश्वासको मतको कार्यक्रम एक दिनपछि सारेका थिए। मुख्यमन्त्री शर्माले राजीनामा दिने क्रममा प्रदेशसभालाई सम्बोधन गर्दै संघीयताको प्रयोग, सरकार सञ्चालन, सुशासनको अवस्थाबारे गम्भीर समीक्षा गर्नुपर्ने भन्दै आक्रोश समेत व्यक्त गरे।
प्रदेशसभामा म प्रदेशको के अरे विश्वासको मत लिन गइराखेको छैन। यस प्रकारको पछिल्लो राजनैतिक परिस्थितिमा मैले कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा रहिरहन उपयुक्त नदेखी आफ्नो पदबाट राजीनामा दिने निर्णय गरेको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु।
मुख्यमन्त्री शर्माले पदबाट राजीनामा दिएपछि कर्णालीमा पनि संविधानको धारा 168 को उपधारा 2 बमोजिमकै सरकार गठनका लागि प्रदेश प्रमुख तिलक परियारले आह्वान गरिसकेका छन्। अब कर्णालीमा एमालेका एमलाल कँडेल मुख्यमन्त्री बन्नेछन्। तर कर्णालीको मुख्यमन्त्री पद छाड्न आनाकानी गरेका शर्मालाई पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले दबाब दिएपछि अन्तत उनी राजीनामा दिन बाध्य बनेका छन्। उता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले बिहिबार विश्वासको मत लिँदैछन्। सुदूरपश्चिम सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने बारे नागरिक उन्मुक्ति पार्टीमा थप विवाद सिर्जना भएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले कंग्रेस नेतृत्वको सरकारको नेतृत्व गरेका कमल बहादुर शाहलाई विश्वासको मत नदिन हुइप लगाएकी छन् भने सुदूरपश्चिम संसदीय दलका प्रमुख सचेतक खुशीराम चौधरीले पक्षमा मतदान गर्न हुइप जारी गरेका छन्। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि नेपाली कंग्रेसको तर्फबाट मुख्यमन्त्री बनेका कमल बहादुर शाह अल्पमतमा छन्। प्रदेशसभाको सबैभन्दा ठूलो दलमा कंग्रेसका 18 सांसद छन्। 53 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 27 सांसद चाहिन्छ। मुख्यमन्त्री शाहले सरकार जोगाउने प्रयासमा नागरिक उन्मुक्ति पार्टी 7 प्रदेशसभा सदस्य मध्ये नाउपाका 5 सांसदलाई मन्त्री बनाएका छन्। गठबन्धनसँग माओवादीको 10 सभामुख बाहेक एमालेका 10 र एकीकृत समाजवादीका 4 सांसद छन्। त्यसैले गठबन्धनलाई नयाँ सरकार गठनका लागि बहुमत जुटाउन पनि नागरिक उन्मुक्ति पार्टीकै समर्थन चाहिन्छ। प्रदेश राजनीति पेचिलो बढिरहेको बेला नाउपा भित्रको विवाद फुट उन्मुख बन्न पुगेको छ। अध्यक्ष रञ्जिताले कृषि राज्यमन्त्री इन्दिरा गिरीलाई प्रदेशसभा सदस्यबाट हटाउन पत्राचार नै गरेपछि सुदूरपश्चिम सरकार पनि सङ्कटमा हेलिएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिएसँगै नयाँ सरकार गठनको आह्वान भएको छ। प्रदेश प्रमुख दिलराज भट्टले 7 दिनको समय दिएर संविधानको धारा 168 को उपधारा 2 बमोजिमको सरकार गठनका लागि आह्वान गरेका हुन्। गण्डकीमा उपधारा 2 को सरकार बन्न कतिको सम्भव छ त? एक रिपोर्ट। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पदबाट राजीनामा दिएसँगै प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि बहुमत प्राप्त गर्न सक्ने दलले चैत्र 27 गते दिउँसो 3 बजेभित्र दावी पेश गर्न आह्वान गरेका छन्। यो सँगै गण्डकीमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। विश्वासको मत लिने अन्तिम तयारीमा पनि मत पाउने स्थिति नदेखेपछि मुख्यमन्त्री पाण्डेले पदबाट राजीनामा दिएका हुन्। गण्डकीमा संसदीय अङ्कगणित जटिल मोडमा रहेको कारण पनि गण्डकीमा सत्ता दाउपेच थप बन्ने संकेत देखा परेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले के एउटा निर्णय गर्यो भन्दाखेरि उहाँहरू 27 गतेसम्म आन्दोलनको चरणमा हुनुहुन्छ र 27 गतेसम्म आन्दोलनको चरणमा हुँदाखेरि हामी सरकार बनाउने बन्ने भत्किने खेलमा हामी सम्मिलित हुन्नौँ भनिसकेपछि मैले चाहिँ नि पार्लियामेन्टमा गएर विश्वासको मत लिइरहनु पर्ने आवश्यकता मैले ठानिनँ। त्यसैले एउटा संवैधानिक प्रावधान अनुसार मैले या त विश्वासको मत लिन जानु पर्थ्यो या मैले राजीनामा गर्नु पर्थ्यो। मैले राजीनामा गर्ने बाटो रोजेँ।
केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि मुख्यमन्त्री पाण्डेले 22 फागुनमा माओवादी केन्द्रका मन्त्रीहरू बर्खास्त गरे। त्यसपछि 23 फागुनमा माओवादीले उनलाई दिएको समर्थन फिर्ता लिएको थियो। समर्थन फिर्तासँगै अल्पमतमा परेका मुख्यमन्त्रीले पदबाटै राजीनामा दिएका हुन्। कस्तो छ गण्डकीको संसदीय अङ्कगणित? 60 सदस्यीय प्रदेशसभामा कुनै पनि दलको एकल बहुमत नभएकोले त्यहाँ संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार बनेको थियो। गण्डकीमा कुन दलको सिट कति? नेपाली कंग्रेस 27, नेकपा एमाले 22, नेकपा माओवादी केन्द्र 8, राष्ट्रिय प्रजातन्त्र पार्टी 2, स्वतन्त्र 1। 60 सदस्यीय प्रदेशसभामा विश्वासको मत प्राप्त गर्नका लागि 31 सांसदको आवश्यकता पर्छ। तर मुख्यमन्त्री पाण्डेले स्वतन्त्र सांसदलाई समेटे पनि राप्रपालाई मनाउन नसक्दा विश्वासको मत लिने वातावरण बन्न सकेन। केन्द्रीय सत्ता गठबन्धन अनुसारको सरकार गठनमा कसिएका एमाले माओवादी केन्द्रसँग पनि बहुमत पुग्ने आधार देखिन्न। सभामुख सहित एमाले माओवादी केन्द्रसँग 30 सांसद मात्रै हुन्छन्। यस्तोमा सभामुखले मत दिन नपाउने हुनाले सरकार बनाउन जटिल छ। राप्रपालाई मनाउने दलहरूले मात्रै सरकार बनाउन सक्ने स्थिति छ। तर राप्रपाले सत्ताका लागि कुनै प्रयास नगर्ने भन्दै सार्वजनिक रूपमै बोलिरहेको देखिन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले कुनै पनि प्रकारको गठबन्धनमा समावेश हुँदैन र त्यस प्रकारको कुनै सोच बनाएको छैन। हामीले यो अहिले पछिल्लो सत्ता समीकरण बनिसकेपछि स्पष्ट रूपमा भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित कुनै पनि प्रकारको गतिविधिमा सामेल हुँदैन।
राप्रपा र ओली कनेक्सनको चर्चा। राप्रपासँग एमाले अध्यक्ष केपी ओलीको विशेष सम्बन्ध छ। गण्डकीमा एमाले मुख्यमन्त्री पाउने सहमति गठबन्धनमा जुटिसकेकोले पनि गण्डकीमा राप्रपाले समर्थन गर्ने सम्भावना भने कायमै देखिन्छ। ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनावमा गर्ने गरेको सहकार्य र राप्रपालाई सरकारमा ल्याउन सहज प्रयोग गर्दै आएका ओलीले गण्डकीमा यस्तो प्रयोग नगर्लान् भन्ने आधार भने छैन। उपधारा 2 अनुसार सरकार नबने के हुन्छ? संविधानको धारा 168 को उपधारा 2 अनुसारको सरकार चैत्र 27 गतेसम्म बन्न नसकेमा सोही धाराको उपधारा 3 बमोजिमको सरकार बन्ने। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्ने। काम चलाउ सरकारको नेतृत्व गरिरहेका सुरेन्द्र राज पाण्डे नै मुख्यमन्त्री बन्ने। तर उनले पनि मुख्यमन्त्री बनेमा 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता। तोकिएको समयमा विश्वासको मत लिन नसके उपधारा 5 को सरकार बन्ने। 30 दिनमा फेरि विश्वासको मत पाउने स्थिति नबने काम चलाउ मुख्यमन्त्रीले मध्यावधि निर्वाचनको घोषणा गरेर 6 महिनाभित्र चुनाव गराउनु पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको टसल अझै मत्थर हुन सकेको छैन। रासोपा सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बनेपछि कंग्रेसले रविमाथि लागेको सहकारीको बचत अपचलन प्रकरणलाई चर्काएको छ। रवि गृहमन्त्री हुने नैतिक धरातलमै नरहेको कंग्रेसको आरोपका बीच रासोपा र सत्ता गठबन्धन रविको बचाउमा उत्रिए पनि यस समस्याले निकास पाउन नसक्दा संसदका बैठकहरू प्रभावकारी बन्न सकेका छैनन्। एक रिपोर्ट।
पछिल्ला केही दिन यता प्रतिनिधि सभा बैठकहरू नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहित सत्ता गठबन्धनको शक्ति प्रदर्शन केन्द्र जस्तै बनिरहेको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोप उपप्रधान एवं गृहमन्त्री बनेका रवि लामिछानेमाथि पहिलेदेखि नै छ। रवि मन्त्री बनिसकेपछि प्रतिपक्षी कंग्रेसले उनी गृहमन्त्री बन्नै अयोग्य भएको आरोप लगाउँदै आएको छ र रविमाथि छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने कंग्रेसको प्रष्ट माग छ। कंग्रेसको अडान र संसद बैठक रोकेर देखाऊ भन्दै रविले कंग्रेसलाई चुनौती दिने दम्भकै कारण अहिले संसद बन्दको अवस्थामा पुगेको छ। बुधबारको संसद बैठकमा पनि यही परिस्थिति दोहोरियो। बैठकको सुरुवातमै कंग्रेसले विरोध जनायो।
मान्य सदस्यहरू सबै उठ्नु भएको छ। यो उठ्नुभएको मान्य सदस्यहरूको रोगकै तर्फबाट मान्य सदस्य श्री विश्वप्रकाश शर्मालाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिनु हुन र अरू मान्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
त्यसपछि सभामुख देवराज घिमिरेले कंग्रेस महामन्त्री तथा प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्मालाई भनाइराख्न समय दिए। त्यसपछि बोलेका शर्माले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बन्नुपर्ने कंग्रेसको मागको विषयमा सरकार गम्भीर नभएको आरोप लगाए। संसदीय समिति बनाउनका लागि दिएको अल्टिमेटम सकिएको घोषणा गर्दै समिति नबनाए अब आगामी बैठक चल्न नदिने चेतावनी दिए।
आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो। हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो?
सहकारीको बचत अपचलन सम्बन्धित विषयसँगै शून्य समयमा उठेका अन्य प्रश्नको विषयमा बुधबार गृहमन्त्री रवि लामिछानेले संसदमा जवाफ दिने तयारी थियो। सोही अनुसार संसदको कार्यसूची तय गर्न खोजिएको थियो। तर रविले जवाफ दिने कार्यसूची तय गर्न खोज्दा कंग्रेसले विरोध गरेपछि उनले संसदमा जवाफ दिन पाएनन्। रवि ठगीको आरोपमा मुछिएकाले उनलाई रोस्टममा गृहमन्त्रीका रूपमा बोल्ने नैतिक आधार नभएको भन्दै रविलाई रोस्टम जान नदिने कंग्रेसको रणनीतिले उनी रोस्टममा जान पाएका छैनन्। कंग्रेसको यस किसिमको विरोधलाई रासोपाले प्रतिवाद गरेको छ।
मन्त्रीले मात्र होइन, सांसदले पनि राजीनामा गरौँ। आरोप लाग्यो, जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ। यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म।
सत्ता समीकरणमा भएको फेरबदल र सत्ताको चास्नीका लागि सत्ता पक्ष र प्रतिपक्ष बीचको संसदमै यो तमासाले संसदीय अभ्यासमा गम्भीर प्रभाव परिरहेको छ। यसतर्फ दलहरू सचेत बन्ने कि? न्युज 24 टेलिभिजनका लागि सन्दीप शर्माको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। रासोपा नेत्री सुमना श्रेष्ठ संसदमा प्रवेश गरेदेखि नै चर्चामा रहिरहेकी पात्र हुन्। विषयगत छलफलमाथि प्रष्ट धारणा राख्ने प्रवृत्तिकी उनी अहिले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री छिन्। मन्त्री बने लगत्तै उनले केही निर्णयहरू गरिन् जो चर्चामा पनि छन् भने विवादमा पनि छन्। मन्त्री सुमनाले गरेको निर्णय पछिल्लो समय चर्चा र विवादमा परेको निर्णय हो। शिक्षा मन्त्रालयमा प्रशिक्षार्थी राख्ने तयारी। यस विषयमाथि विवाद चर्केका समय उनले बुधबार बसेको प्रतिनिधि सभा बैठकमा के विद्यार्थीलाई राजनीति मात्रै सिकाउने हो त भन्दै सांसदहरूलाई नै प्रति प्रश्न गरेकी छन्। एक रिपोर्ट।
सुमना श्रेष्ठ यो नाम विगत एक वर्षदेखि राजनीतिक वृत्तमा चर्चामा रहँदै आएको छ। सुमना रासोपा नेत्री हुँदै सांसद र अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्वमा छन्। विषयगत छलफलमा प्रष्ट धारणा र योजना प्रस्तुत गर्ने उनी मन्त्री बने यता भने चर्चा र विवाद दुवै परिस्थितिबाट गुज्रिरहेकी छन्। पछिल्ला दिनहरूमा उनी प्रशिक्षार्थी इन्टर्न सम्बन्धी कार्यविधि 2080 ल्याएको विषयले चर्चा र विवादमा पनि छन्। मन्त्रालयमा विद्यार्थीलाई प्रशिक्षार्थी कामदारको रूपमा ल्याउने तयारी गरेपछि उनको यो कदम विरुद्ध संसदमा समेत आवाज उठ्यो।
प्रशिक्षार्थीहरूलाई काम दिने नीति, मलाई लाग्छ मन्त्रीज्यूले लिनुभएको नीति यो सरासर 74,000 निजामती प्रशासनलाई प्यारालाइज गर्ने गरी ल्याएको नीति हो भन्ने मलाई लाग्छ।
तर मन्त्री श्रेष्ठले भने आफ्नो प्रयासको विरोध गर्नेहरूलाई जवाफ दिँदै विद्यार्थीलाई राजनीति गर्न मात्र सिकाउने त भन्दै प्रति प्रश्न गरेकी छन्। विश्वविद्यालयका विद्यार्थीलाई मन्त्रालय र मातहतका ठाउँहरूमा इन्टर्नको रूपमा काममा लगाउन सक्ने गरी कार्यविधि जारी भएको अवस्था छ। तर कार्यविधिले मन्त्रालयको काममा असन्तुलन ल्याउने र निजामती कर्मचारी निरुत्साहित पार्ने भन्दै राजनीतिक दलका नेतादेखि पूर्व शिक्षा मन्त्रीले मंगलबार संसदमा विरोध जनाएका थिए। जसको जवाफ दिँदै मन्त्री श्रेष्ठले के विद्यार्थीलाई राजनीति मात्र सिकाउने, हाम्रो देशलाई नेता मात्र चाहिएको हो त भन्दै प्रति प्रश्न समेत गरेकी हुन्।
विद्यार्थीले राजनीति मात्रै सिक्ने त के यो देशको सरकारी कार्यालयहरू कसरी चल्छ, कसरी इम्प्याक्ट पार्न सकिन्छ भनेर सिक्नु पर्दैन? हाम्रो देशमा के नेता मात्र चाहिएको हो र कि अब्बल कर्मचारी चाहिएको छ, नीति निर्माणकर्ता पनि चाहिएको हो? श्रमसँग शिक्षा जोडिएन पनि भन्नुहुन्छ, बेरोजगारको कारखाना भयो भन्नुहुन्छ, युवाको विमानस्थलमा लर्को देखेर दुखेसो पोख्नुहुन्छ, होइन त? हो भने त इन्टर्नसिप किन नगराउने, काम गर्न किन नसिकाउने?
प्रशिक्षार्थी विद्यार्थीको गोप्य स्रोतमा पहुँच नपुग्ने, विद्यार्थीको रुचि अनुसार राखिने, राज्यलाई आर्थिक भार नपार्ने र मन्त्रालयका कर्मचारीको नै नेतृत्व हुने गरी काम सिकाउन खोजिएकाले युवाहरूका लागि यो राम्रो अभ्यास हुने उनको जिकिर छ।
तर उनको यस प्रयासलाई प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले स्वीकार गर्ने छाँट देखाएको छैन।
यो सरकारी कर्मचारीको अविश्वास हो, सरकारी कर्मचारीमाथि अविश्वास हो। भर्खरै तङ्ग्रिन लागेको अर्थतन्त्र अर्थव्यवस्थापन थप भार थप्ने काम भएको छ, हुन लागेको छ। त्यसैले यो कार्यविधि खारेज होस् र उपलब्ध कर्मचारी जनशक्तिबाटै काम गराउने व्यवस्था होस्।
विद्यार्थीलाई कामदारको रूपमा प्रयोग गर्दा कार्य सम्पादनमा त्रुटि र समस्या आउने, गुणस्तरीय काम नहुने लगायतका जोखिम त छन् नै। यद्यपि यो प्रयास विकसित राष्ट्रहरूमा समेत केही हदसम्म भएको भन्ने देखिन्छ। नेपालको प्रशासन व्यवस्थापनमा धेरै कमी कमजोरी रहेकाले यसले गोपनीयता लगायतका कर्मचारी मनोविज्ञानमा केही प्रभाव पार्ने जोखिम त छ नै, तर जोखिम र चुनौती पार गरेर नै नयाँ पद्धति बस्ने र सुधारका परिणाम देखिने जिकिर मन्त्री श्रेष्ठको छ। हुन त शिक्षाविदहरू पनि यसबारे एक मतमा भने देखिँदैनन्। यद्यपि धेरैले यो नयाँ अभ्यास भएको र व्यवहारिक शिक्षामा विस्तार ल्याउने अपेक्षा राख्न सकिने बताइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल सिन्हाको रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग स्थित शिवराज नगरपालिका 1 चोरखोलामा 2028 सालदेखि नै बस्ती बसेको थियो। पुरानो बस्तीमा गत सातादेखि बिजुली बलेपछि स्थानीयको अनुहारमा खुसियाली छाएको छ। टुक्की बालेर जीवनयापन गर्दै आएका उनीहरूको गाउँमा मानिसहरू बस्न थालेको 52 वर्षपछि बिजुली बत्ती पुगेको हो। एक रिपोर्ट।
यो हो कपिलवस्तुको शिवराज नगरपालिका 1 चोरखोला गाउँ। पश्चिम क्षेत्रको मुख्य बजार चन्द्रौटादेखि करिब 17 किलोमिटर पश्चिम चोरखोलामा मानव बस्ती छ। यहाँ रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची र गुल्मीबाट आएका मानिसको बसोबास छ। यो पुरानो बस्ती पनि हो। यहाँ 2028 सालदेखि मानिसहरूले बसोबास गर्दै आएका छन्। चोरखोलामा अहिले 45 घरधुरी छन्। तर लामो समयदेखि अन्धकार रहेको बस्तीमा बनकसबासाबाट 4 किलोमिटर पर 304 फलामे पोल गाडेर बिजुली लगिएको हो। विद्युत प्राधिकरणको करिब 60 लाख लागतमा 3 फेजको लाइन एचडी कभर कन्डक्ट तार जोडेर विद्युतीकरण गरिएको छ।
वर्षसम्म हामीले यसरी टुकी बालेर चाहिँ हामीले गुजारा गर्दै थियौँ, तर अहिले बिजुली आएर हामीलाई जस्तो मोबाइल चार्ज गर्ने, रेडियो बजाउने हामीलाई धेरै सुविधा भएको छ।
आएपछि त मोबाइल चार्ज पनि गर्यो, रेडियो पनि बोल्यो, अरू त आजसम्म केही भएको छैन, सुविस्ता भएको छ।
चोरखोलामा बत्ती बलेदेखि यहाँका जनताहरू धेरै खुसियाली छाएको छ, उमङ्ग छाएको छ र खुसियाली मात्रै नभई यहाँका जति व्यावसायिकहरू हुन्छन्, होटल व्यावसायिक बिस्तारै चाहिँ व्यापार पनि बढिराखेको छ। साथीहरूले अरू पनि व्यापारहरू चाहिँ मानौँ न एउटा कसैले कुखुरा, लोकल कुखुरा पाल्ने, कसैले ब्रोइलर पाल्ने, कसैले लेस कुखुरा पाल्ने, अब व्यापारमै ध्यान दिन लागेको मैले चाहिँ देखिरहेको छु।
40 सालदेखि यता अन्धकारमा थियौँ, अहिले भनेपछि उज्यालोमा बस्न पाइएछ। जो साँझमा बच्चाहरूले राम्रोसँग पढ्न पाएका छन्, त्यही खुसी छ हामीलाई।
बिजुली पुगेको एक सातामा 26 घरले बिजुली जोडिसकेका छन्। अन्यले पनि निवेदन दिइसके। एक सातामा सबै घरमा बिजुली जोडिनेछ। टुकी बालेर जीवनयापन गर्दै आएका स्थानीयमा 52 वर्षपछि बस्तीमा बिजुली पुगेपछि उनीहरूको दैनिकी सहज बनेको छ। 11,000 केभीए क्षमताको तारमा अहिले 440 भोल्ट सप्लाई गरेर बिजुली दिइएको हो। पोल छेउछाउका रुख व्यवस्थापन गरेर पूर्ण क्षमताको पावर सप्लाई गर्ने तयारी भइरहेको विद्युत प्राधिकरण कृष्णनगरका प्रमुख सुशील पौडेलको भनाइ छ।
अब चोरखोलामा चाहिँ विद्युत पुगिसकेपछि हाम्रो कपिलवस्तु जिल्ला तराई बेल्टको ठुलो जिल्ला पनि हो, देख्दा सुगम भए पनि र यसमा चाहिँ अब पूर्ण विद्युतीकरण भएको अवस्था छ। त्यहाँ पुगिसकेपछि विभिन्न नयाँ बाटोहरू बन्ने, नयाँ घरहरू बन्ने, एक दुई घरमा छुट्ने त्यो त स्वाभाविक नै हुन्छ। तर चोरखोलामा विद्युत पुगिसकेपछि अब हाम्रो समग्र कपिलवस्तु जिल्ला चाहिँ पूर्ण विद्युतीकरण भएको अवस्था चाहिँ छ। यसको राम्रो पक्ष चाहिँ यो हो।
बिजुली जस्तै यो गाउँमा केही महिना पहिले मात्रै खानेपानीको समेत व्यवस्था गरिएको छ। राज्यको नजर पर्न नसकेको गाउँमा आधारभूत कुराहरू पुग्न थालेपछि स्थानीय पनि खुसी देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।
भारतमा आगामी अप्रिल 19बाट चरणबद्ध रूपमा निर्वाचनहरू तय भएका छन्। यस निर्वाचनमा पनि विजय हात पारी प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि निर्वाचित हुने प्रयासमा छन् भने विपक्षी गठबन्धन उनलाई रोक्ने कोसिसमा लागि परेको छ। शक्तिशाली बन्दै गएका मोदी 10 वर्ष भारतीय सत्तामा बसिसके। भारतको राजनीतिमा उनको दबदबा बलियो छ। तर निर्वाचनको मुखैमा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पक्राउ गरिएपछि विश्वभरि भारतको प्रजातन्त्र र नरेन्द्र मोदीको शासन शैलीको आलोचना भइरहेको छ। यसरी भारतको निर्वाचन अघि भइरहेको यस्ता घटनाक्रमले के संकेत गर्दैछ त? एक रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पछिल्ला 10 वर्ष यता लगातार सत्ताको रजाइमै छन्। आगामी अप्रिल 19बाट भारतमा चरणबद्ध रूपमा निर्वाचनहरू तय भएका छन्। यदि यो निर्वाचन पनि आफ्नो पक्षमा पारे मोदी तेस्रो पटक प्रधानमन्त्रीको रूपमा विराजमान हुनेछन्। निर्वाचन आफ्नो पक्षमा पार्न मोदीले साम, दाम, दण्डभेद सबै प्रयोग गरिरहेको देखिन्छ। तर मोदी फेरि प्रधानमन्त्रीका रूपमा चयन भए भारतमा लोकतन्त्र नबच्ने भन्दै विपक्षी गठबन्धनले लोकतन्त्र बचाउलाई प्रमुख चुनावी नारा बनाएका छन्। उता प्रधानमन्त्री नरेन्द्र मोदीले अब की बार 400 पार भन्दै चुनावमा होमिएका छन्। भारतको राजनीतिमा मात्रै मोदी हाबी छैनन्। उनको दबदबा सरकारी वेबसाइट, रेडियो, टेलिभिजन, बिलबोर्ड र रेलवे स्टेसनमा राखिएका स्क्रिनमा पनि छ। हिन्दू राष्ट्रवादी चुनावी प्रचारले भारतमा ध्रुवीकरण निम्त्याएको भए पनि भारतीय जनता पार्टी सन् 2014 र 2019मा सजिलै विजय बन्यो। त्यसैले पनि आगामी निर्वाचन पनि मोदीकै दलले जित्ने आंकलन भइरहेको छ। तर मोदी विरुद्ध निर्माण भएको विपक्षी इन्डिया गठबन्धनका मुख्य आकर्षण अरविन्द केजरीवाल नै थुनामा भएपछि विपक्षीलाई असर पर्ने अनुमान सत्ता पक्ष भारतीय जनता पार्टीले गरेको छ। भारतमा मानवाधिकारको अवस्था, धार्मिक स्वतन्त्रता, अरविन्द केजरीवालको गिरफ्तारी र कंग्रेसको खाता रोक्का गर्ने विषयमा अमेरिकाको टिप्पणीले पनि मोदी सरकारप्रतिको असहजता बढ्दै गएको देखिन्छ। विपक्षी दलहरूले सत्तारूढ भारतीय जनता पार्टीले देशका अनुसन्धान निकायहरूलाई प्रयोग गरी आफ्नो नेताहरूलाई गिरफ्तार गरेको र चुनावी अभियानबाट रोक्न खोजेको आरोप लगाइरहेका छन्। अमेरिकाले पनि केजरीवालको गिरफ्तारीलाई नजिकबाट निगरानी गरेको बताएको छ, जबकि यो आन्तरिक मामिला भएको जवाफ भारतले पठाएको छ। भाजपाले चुनावी लाभका लागि प्रवर्तन निर्देशनालय ईडी, आयकर विभाग र सीआईबीको दुरुपयोग विपक्षी नेतामाथि गरेको विषयलाई टेकेर विपक्षी दलहरूले फाइदा पनि लिइरहेका छन्। दुई सातादेखि केजरीवाल मात्र होइन, सरकारी जग्गा बिक्रीमा भ्रष्टाचारको आरोपमा झारखण्डका पूर्व मुख्यमन्त्री हेमन्त सोरेन ईडी पनि हिरासतमा छन्। भाजपाले षड्यन्त्र गरेको भन्दै मतदाताको सहानुभूति बटुल्ने रणनीति इन्डिया गठबन्धनको छ। यता कंग्रेस नेता राहुल गान्धीले म्याच फिक्सिङको आशंका पनि गरेका छन्। मोदी सत्तामा रहँदा मानव अधिकारवादी समूहहरूमाथि दबाव बढेको, पत्रकार र अभियानकर्ताहरूले धम्की खेपिरहेको र विशेषतः मुसलमान समुदायमाथि आक्रमण भइरहेको भनी अन्तर्राष्ट्रिय रूपमा आलोचना भइरहेको छ। फ्रिडम हाउसले सन् 2014मा मोदी सत्तामा आए यता भारतमा नागरिक स्वतन्त्रता खस्कँदै गएको र स्वतन्त्र देशहरूको उपल्लो स्थानबाट भारतको स्तर खस्कँदा त्यसले विश्वको लोकतन्त्रको मापदण्डलाई क्षति पुर्याएको उल्लेख छ। 543 सदस्यीय भारतीय लोकसभाको चुनाव 19 अप्रिलबाट प्रारम्भ भएर 7 चरणमा 1 जुनसम्म हुँदैछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिएका छन्। उनको राजीनामापछि गण्डकीमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गरेका छन्। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिएसँगै नयाँ सरकार गठनको आह्वान गरिएको छ। कर्णाली प्रदेश सरकारको नेतृत्वको रस्साकसी जारी छ। नागरिक उन्मुक्ति पार्टी नाउपा सुदूरपश्चिम प्रदेश संसदीय दलले मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। नाउपाका प्रमुख सचेतक खुसीराम डगौरा थारूले मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन व्हिप जारी गरेका हुन्। माओवादी केन्द्रका कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्लले प्रदेशको नेतृत्वका लागि केन्द्रको निर्णय मानेर जानुको विकल्प नरहेको बताएका छन्। प्रधानमन्त्रीको पटक पटक निर्देशन र सर्कुलर नै आइसकेका बेलामा केन्द्रको निर्णय मानेर जाने कुरामा छलफल अघि बढेको उनले बताए। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यले उचाइ लिइरहँदा नेपाली बजारमा एकपछि अर्को नयाँ रेकर्ड बन्दै गएको छ। मंगलबार सामान्य घटेको सुनको मूल्यले बुधबार फेरि नयाँ रेकर्ड बनाएर प्रति तोला 1,33,000 रुपैयाँमा कारोबार भयो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव बढ्नुमा 5 कारण रहेको विश्लेषण गरिएको छ। अन्तर्राष्ट्रिय विभिन्न रिपोर्ट अनुसार अमेरिकी केन्द्रीय ब्याङ्क फेडको ब्याजदर, अमेरिकी डलरको प्रभुत्व कमजोर बनाउन चीनले सुनलाई महत्त्व दिनु, विश्वका केन्द्रीय ब्याङ्कहरूले विगतमा उच्च दरले खरिद बढाउन, भू राजनीतिक द्वन्द्व र आर्थिक गतिविधिमा सुस्तता मूल्यवृद्धिका मुख्य कारक हुन्। काठमाडौँ महानगरपालिकाले रत्नपार्कमा भित्ते बगैँचा बनाउन सुरु गरेको छ। महानगरले बुधबार रत्नपार्कको आकाशे पुलको भित्ते बगैँचामा 200वटा फूल र लहरे बोटका बिरुवा रोपेको हो। कोशी प्रदेशका 14 जना उत्कृष्ट महिला उद्यमीलाई पुरस्कृत गरिएको छ। कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले बुधबार एक सूचना प्रकाशित गर्दै यस्तो जानकारी दिएको हो।
एक वर्ष अघिदेखि निर्माण थालिएको बृहत कृष्ण गण्डकी परियोजनालाई तीर्थस्थलका रूपमा विकास गरिएको छ। कालीगण्डकीको धार्मिक महत्वलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले यस्तो कार्य गरिएको हो। यातायात व्यवस्थामा सिन्डिकेट गरेको आरोपसहित सरकारले खारेज गरेका समितिहरू सर्वोच्च अदालतले बिउताइदिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र बालकृष्ण ढकालको संयुक्त इजलासले तीनवटा विभिन्न समितिका पक्षमा आदेश दिएको हो। वैदेशिक रोजगारमा पठाइदिने भन्दै ठगी गर्ने 3 जनालाई पक्राउ गरिएको छ। वैदेशिक रोजगारमा विभिन्न देश पठाइदिने भन्दै 6,19,32,000 रुपैयाँ ठगी गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको हो। काठमाडौँ महानगरले आफ्नो क्षेत्रभित्रका विद्यालयले 7 दिनभित्र नेपालीपन झल्कने नाम नराखे भर्ना अभियान रोक्ने चेतावनी दिएको छ। 35 दिनभित्र महानगरमा निवेदन दिन समेत महानगरको निर्देशन छ। त्रिशुली नदीमा ट्याक्सी दुर्घटना हुँदा बेपत्ता भएका युवकको शव भेटिएको छ। गोर्खा 7 पौवा खेतका 18 वर्षीय विवश रोकाको शव इच्छा कामना गाउँपालिका 6 कालीखोला नजिकै नदीमा पानीले शव घुमाइरहेको अवस्थामा फेला परेको हो। बारामा यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ। जिल्लामा यस वर्ष मात्रै 2,71,062 मेट्रिक टन धान उत्पादन भएको हो। काठमाडौँ महानगरपालिका विरुद्ध दृष्टिविहीनहरू सडकमा उत्रिएका छन्। महानगरपालिकामा फुटपाथमा बस्ने नेत्रहीन व्यक्तिहरूलाई दुर्व्यवहार गरेको भन्दै विरोध प्रदर्शन गरिएको हो। सरकारी ऋणको सावा ब्याज तिर्न 5.5 खर्ब चाहिने भएको छ, जसका लागि सरकारलाई बजेटको स्रोत जुटाउन नै सकस परेको छ। टर्कीको इस्तानबुल आगलागीमा मृतकको संख्या 29 पुगेको छ। 5 संदिग्धहरूलाई घटनाको जिम्मेवार ठहर गर्दै पक्राउ समेत गरिएको छ। विश्वकै सबैभन्दा वृद्ध व्यक्तिको निधन भएको छ। विश्वकै सबैभन्दा वृद्ध व्यक्ति जुआन भिसेन्टे मोराको 114 वर्षको उमेरमा निधन भएको हो। इजरायली आक्रमणमा 7 जना सहायताकर्मीको ज्यान गएको छ। इजरायली सेनाले अन्जानमा सहायता संस्थाका प्रतिनिधिहरू आक्रमणमा परेको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको प्रतिक्रिया छ। र ताइवानको पूर्वी तटीय क्षेत्रमा गएको 7.4 म्याग्निट्युडको शक्तिशाली भूकम्पमा पनि अहिलेसम्म 7 जनाको ज्यान गएको पुष्टि भएको छ। भूकम्पका कारण भत्किएका भौतिक संरचना हटाएर मानिस निकाल्ने काम जारी छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगीमा रासोपाको कोर टिम नै संलग्न रहेको काङ्ग्रेसको आरोप। सुशासनको नारा ठगी आरोपको चेपुवामा सहकारीदेखि ढाका कुमारसम्म आर्थिक अनियमितताको चाङ।
सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ?
संसदमा आक्रोशपूर्ण सम्बोधनपछि कर्णालीका मुख्यमन्त्री शर्माले दिए राजीनामा। सुदूरपश्चिमका मुख्यमन्त्री शाहको पक्ष विपक्षले नाउपाभित्र विवाद। समीकरण अदल बदलले प्रदेशमा सङ्कट।
पदबाट राजीनामा दिने निर्णय गरेको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु।
विश्वासको मत लिने अन्तिम तयारीबाट ब्याग भए गण्डकीका मुख्यमन्त्री पाण्डे। सरकार निर्माणमा राप्रपा निर्णायक। राप्रपा सरकारमा नगए गण्डकी पनि मध्यावधिकै बाटोमा।
राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित कुनै पनि प्रकारको गतिविधिमा सामेल हुँदैन।
कपिल वस्तुमा रहेको 2028 सालदेखिकै मानव बस्तीमा 52 वर्षपछि पुग्यो बिजुली। सबै घरमा विद्युतीकरणको काम धमाधम। टुकी बत्तीबाट मुक्ति पाइयो भन्दै स्थानीय हर्षित।
40 सालदेखि यता अन्धकारमा थियौँ, अहिले भनेपछि उज्यालोमा बस्न पाइएछ।
र निर्वाचन अघि भारतको सत्ता राजनीतिको प्रभाव थप सक्रिय बन्दै प्रतिपक्षमाथि गम्भीर प्रहारसँगै मुद्दाका चाङ। सत्ताको दुरुपयोगले विश्वकै ठूलो लोकतान्त्रिक मुलुक गम्भीर निरङ्कुशतातर्फ। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न।
रवि लामिछानेलाई संसदको रोस्टरमै जान नदिने काङ्ग्रेसको संसदीय बोर्डले निर्णय गरेको छ। काङ्ग्रेसको यो निर्णयपछि रविमाथि छानबिन गर्न सरकार बाध्य होला। हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।